यता आउने हो युवाहरू, ओ बाल सञ्जालका युवाहरू आउने हो पर्सि निपर्सि, ल हेर्छु म त्यहाँ, म आएँ है भन्नु है, ल भाइलाई याद गरिरहेको छु।
दर्शक महानुभावहरू, अहिले धरान उपमहानगरपालिकाबाट लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा र्याली सुरु हुन लागेको छ। अन्तर्राष्ट्रिय नारा लागु औषध दुरुपयोग विरुद्ध लडौँ, रोकथाममा जोड दियो भन्ने छ र आयोजक चाहिँ धरान उपमहानगरपालिका रहेको छ। मेयर हर्क साम्पाङ आफै पनि सहभागी हुनुहुँदैछ। नगर प्रहरी, नेपाल प्रहरीको टोली हामीले देखिरहेका छौँ। यसै गरी नगर बाल सञ्जालको टोली पनि रहेको छ। यसै गरी स्वतन्त्र दिदीबहिनी समूह पनि हामीले देखिरहेका छौँ। नमस्कार हजुर, नमस्ते।
त्यो म भन्न चाहन्छु र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि यो अभियानमा सकारात्मक तरिकाले र सक्रिय तरिकाले जोडिएर अगाडि आइदिनु होला अनुरोध छ। हामी धरानमा विभिन्न खालका समस्याहरू झेल्दै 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 आइरहेका छौँ। त्यसमध्येको एउटा ठुलो समस्या चाहिँ लागु औषध दुर्व्यसनको समस्या हो। यसले गर्दा नै हाम्रो भाइ भतिजा झगडा गर्छन्, चोर छन्, कुटाकुट काटाकाट भइरहेको स्थिति छ। तर अहिले भर्खर चाहिँ तपाईँको इलाका प्रहरी कार्यालयको निरीक्षक चाहिँ नि हाम्रो सरको कुरा सुन्दाखेरि अब अहिले केही कमी भएको छ भन्नुभयो उहाँले। ढाँट्नु भएको त होइन होला, होइन? भानुचोकमा आएर आमसभा जस्तो ठाउँमा आएर ढाँट्नु भएको त होइन होला, पहिलाभन्दा अलिक कम छ अरे। त्यसो भएको कारणले गर्दाखेरि हामीले गर्दै गरेको कार्यक्रमहरूको केही प्रभाव त्यसरी चाहिँ असल तरिकाको प्रभाव, सकारात्मक प्रभाव परिरहेको कुरा म जानकारी गराउन चाहन्छु। अब धरान साँगुरो छ होइन, धरानमा चाहिँ नि हामीले वान वे बनाएका छौँ। यी ऊ यताबाट फेरि उताबाट आयो, केही छैन है। वान वे बनाएका छौँ, यसो वान वे बनाएको छौँ, हेरेको त उताबाट आउँदै रहेछ, केही छैन। हामी त्यस्तो पनि छौँ नि त, फाटफुट होइन, चामलमा बिहा देखे जस्तो, चामलमा बिहा देखे जस्तो। अब यो यताबाट चाहिँ वान वे छ होइन, अब यताबाट आउने छ, अब यता पनि हाम्रो वान वे हुँदैछ, यतातिर जाने हुँदैछ। किनभने अब यो हाम्रो घरहरू भत्काउन अब नमानेपछि वान वे गर्नुको विकल्प छैन। त्यसो भएको कारणले सम्पूर्ण व्यवसायीहरूलाई म यही अवसरमा भन्न चाहन्छु, वान वेको परिपालना गरौँ होइन, घर भत्काउनुबाट बचौँ, नत्र त घर भत्काउनु पर्ने हुन्छ होइन। छिनवाला डोजर लिएर घ्याट्याक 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 गर्दै सानोले भ्याउँदैन। त्यसले गर्दाखेरि कि त घर भत्काउनु दिनु पर्यो होइन, होइन भने वान वे परिपालना गर्नु पर्यो, गराउनु पर्यो। हामी सबैले हामी दोस्रो विकल्पमा जान्छौँ होला भन्छु म चाहिँ। के अब के छ गर्नु यहाँ? अब सफारी टेम्पो सबैको चाहिँ तपाईँको चाहिँ समस्याहरू आइरहन्छ मेरोमा होइन। सबै यातायात व्यवसायीहरूलाई म भन्न चाहन्छु सरसफाइको पनि ख्याल राखौँ। अहिले यसो हेर्दाखेरि तुलनात्मक हिसाबले पहिलाभन्दा अलिकति थोरै छ, तर त्यहाँ एउटा बोतल फालेको छौँ, अब जाने बेला के गर्छौँ याद गर्नुहोस्, यहाँ पनि छ होइन। हाम्रो त बानी राम्रो छ नि त होइन, यसो खायो फालिहाल्यो गरेर हिरो आकाशतिर हेरेर भुइँतिर हेर्ने चलन छैन नेपालीको। त्यसले गर्दाखेरि त्यस्तो पनि नहोस् है। सबैजनालाई म भन्न चाहन्छु, यहाँ मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि धरानमा ठ्याक्कसँगले होइन यो पकेट is यो डस्टबिन भन्छु मैले, अघि भएर पानी खाएको प्लास्टिकको खोल यहाँ राखेँ, यहाँ फालिनँ क्या भुइँमा।
भुइँमा फाल्दा पनि हुन्थ्यो होला नि, ठुलै मान्छे हो त म पनि, होइन र? तर फालिनँ मैले, फालेन, फालिनँ। हो यो खालको चलन हामी सबैले चलाउँ, धरानलाई सफा देखाउँ है, सफा सुग्घर स्वास्थ्य स्वच्छ लागु दुर्व्यसन मुक्त सहर बनाऊ, म त्यो भन्न चाहन्छु सबैजनालाई। अब भोलि सफा बार हो हाम्रो, भोलि हामी डेङ्गुको लार्भा यसो यसो गरिरहेको छ, डेङ्गुको लार्भा खोजेर मार्ने अभियान सञ्चालन गर्छौँ। धरान 16को पुल्चोक जोड सपुवाको परतिरको चोकमा हामी बिहान 6:30 समयमा भेट्नेछौँ। सबैजनाले समय निकालेर आउनुहोला र त्यहाँबाट चाहिँ नि हामी मिडियाकर्मीहरू पनि आउनुहोला। अब हामीले तपाईँको चाहिँ पोहोर अत्यन्तै धेरै नराम्रो दुःखद नियति भोग्नु पर्यो, सबै मान्छे बिरामी, सबै बिरामी। अब यसपालि चाहिँ बिरामी भइँदैन भन्ने छैन, फेरि यसपालि पनि हुन सकिन्छ। त्यसले गर्दाखेरि बिरामी हुनु, डेङ्गुले थला बसेर क्या सहरका सहर सबै बिरामी हुनुभन्दा पहिला हामीले सरसफाइ अभियान, सर्च एन्ड डिस्ट्रोय कार्यक्रम गरौँ भनेर भोलिदेखि हामी सुरु गर्दैछौँ। यहाँहरू सबैजनाको उपस्थिति रहोस् त्यसमा पनि म त्यो भन्न चाहन्छु। हामी सबैजनाको शान्ति सुरक्षा, तपाईँ हामी सबैको सुख चैन होइन, यी सबै कुराका लागि हामी सबैको सामूहिक तपाईँको चाहिँ नि प्रयासको खाँचो छ। त्यो अनुसार हामी अगाडि बढौँ। म यहाँहरू सबैजनालाई जोडिएर तपाईँको चाहिँ रहनका लागि अनुरोध गर्न चाहन्छु। धरान श्रमदाताको सहर पनि हो होइन, ऊ त्यहाँ भित्तामा पनि लेखेको छौँ, श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेको छ, के हो कता त्यता होइन है, ऊ हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, त्यहीँ लेखिदिएको छ। तर कसैले पढ्दैन होइन, पढे पनि बुझ्दैन, बुझे पनि बुझे अनुसार गर्दैन। हाम्रो समस्या थुप्रै खालको छ। हामी एक त पढ्दैनौँ, सुन्दैनौँ, अर्को पढे पनि सुने पनि बुझ्दैनौँ, अर्को बुझे पनि बुझे अनुसार गर्दैनौँ होइन। श्रमदाताको सहर पनि हो धरान। त्यसले गर्दाखेरि म सबैजनालाई उपस्थितहरूलाई भन्न चाहन्छु, यसपालि श्रमबार अर्थात् शनिबार होइन, भोलि पर्सि निकोर्सी चाहिँ हामी यहाँ माथि चाहिँ बृहत किसिमको श्रमदान गर्छौँ, बिरुवा रोप्छौँ। यहाँहरू सबैजना आउनु होला होइन। गर्मी भयो पानी छैन मात्रै मलाई नभन्नु होइन, बिरुवै रोपेको छैन त कहाँ पानी आउँछ त, कहाँ गर्मी हुँदैन, भइहाल्छ होइन। त्यसले गर्दाखेरि बिरुवा रोप्नको लागि पनि आउनु होला सबैजना, भ्याउँदिनँ नभन्नु होइन। के साह्रो बिजी भइराख्नु बिहाका प्रहरीहरूलाई नबोलाउन चाहन्न होइन, उहाँहरूको पोस्टमा ड्युटी हुन्छ, हामी त फ्री हो, आउनु होला सबैजना, रोप्नुपर्छ। जिउको 10-10 वटा बिरुवा रोपौँ न, के जान्छ र कसको, केही जान्छ? कसैको पद झरिहाल्छ त? झर्छ? झर्दैन है। कोही मरिहाल्छ त अलिकति बिरुवा रोप्दा? अनि रुखो सुखो बोल्नुपर्छ कि, अनि मात्रै थाहा हुन्छ। चिप्लो बोल्यो भने त आउँदैन है। आउने हो बिरुवा रोप्न? यता सोध्नु पऱ्यो, आउने हो पोजिटिभ ग्रुप कि यसो घरिघरि भानुचोक मात्रै उभिने हो? यता आउने हो युवाहरू? ओ बाल सञ्जालको युवाहरू आउने हो पर्सि निकोर्सी? ल हेर्छु म त्यहाँ, म आएँ है भन्नु है ल, भाइलाई याद गरिरहेको छु, खिचिराख्नु। सबैजनालाई धन्यवाद दिँदै यो आजको रमाइलो रमाइलो खालको होइन हाम्रो चाहिँ नि कार्यक्रम भयो। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै आजको यो हाम्रो के अरे अन्तर्राष्ट्रिय दिवस, यो चाहिँ लागु औषध दुरुपयोग र ओसार पसार विरुद्धको यो दिवस अन्तर्गतको चाहिँ यो र्याली कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। सबैजनालाई धन्यवाद छ, नमस्कार। त्यो बोतलहरू टिपिहाल्नु है।
कार्यक्रम गरेको यसमा चाहिँ हामी सम्पूर्ण धरानेले यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ। र अन्तमा म धेरै बोल्न चाहन्न। सम्पूर्ण हामी धरानमा जो धरानी युवाहरू छ उहाँहरूले चाहिँ लागु औषध चाहिँ हामीले यसको दलदलमा, यसको दुर्व्यसनीमा नफस्यौँ। यति भन्दै म मेरो छोटो मन्तव्य म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हाम्रा धरपते धरान समूहका सचिव हाम्रो देव सरज्यू। त्यसै गरी क्लियर छ, evidence is clear, invest in prevention भन्ने यसपालिको 37औं लागु औषध दिवसको नारा छ। इन्भेस्ट इन प्रिभेन्सन, रोकथामको लागि चाहिँ इन्भेस्ट गर्नको लागि चाहिँ आज हामीले त्यहाँनिर हाम्रो समय दिएको छौँ। लागु पदार्थ प्रिभेन्सनको लागि चाहिँ अब हामीले आफ्नो समय निकालेर केही समय दिनुपर्छ भन्ने उसको साथैमा म फेरि पनि हाम्रा वडा प्रहरी कार्यालयका एवं अब हामी हिँड्न गइरहेछौँ वडा प्रहरी कार्यालयका रुद्रबहादुर खड्काज्यूलाई एकै मिनट बोलिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
एक दिन मात्रै हामीले यो कार्यक्रम गरेर केही त्यसको हुँदैन। रोकथाम गर्नलाई जनप्रतिनिधि, स्थानीय निकाय, स्थानीय जनताहरू सब मिल्यो भने यो लागु औषध कम हुनसक्छ। हामीले लगभग म आएको 3.5 महिना भयो, 3.5 महिनामा मात्रै लगभग 20,000वटा चाहिँ फर्मुलाहरू पक्रेको छौँ। अहिले हामीले हिजो मात्रै पनि यो 3 नम्बर वार्डमा ठुलो मात्रामा डिलर पक्रेको छौँ। आज मात्रै तपाईँको 4वटा मुद्दा हामीले गऱ्यौँ। हिजो र अस्ति आज गर्दाखेरि हामीले 11जना मान्छेहरू चाहिँ पक्रिसकेका छौँ। तपाईँको सूचना चाहियो, यो कार्यक्रम तपाईँले नियन्त्रण तरिकाले गइराख्नुपर्छ। यसको लागि सूचनाहरू तपाईँले दिनुभयो भने अहोरात्र खटिन हामी तयार छौँ। इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, हामी तपाईँको संयुक्त कार्यक्रममा साथ सहयोगमा हामी जहिले पनि तपाईँको लागि तयारी हुनेछौँ र यो कार्यक्रम पूर्ण रूपमा सफलताको कामना गर्दै हाम्रो धरानवासीहरूले चाहिँ यो लागु औषधलाई चाहिँ पुरै निर्मूल बनाउनको निम्ति मेरो केही पहलहरू तपाईँहरूलाई हुनेछ। यति भन्दै यस कार्यक्रममा मलाई बोल्न दिनुभएको धन्यवाद। नमस्कार।
अब हामी केही क्षणमै र्याली सुरु गर्न गइरहेछौँ र हाम्रो दुई पङ्क्तिमा चाहिँ तपाईँहरू आफ्नो संस्थाको ब्यानर लिएर चाहिँ अगाडि बढिदिनु हुनको लागि पनि म हार्दिक दुई लाइनमा एउटा उसमा ट्याक्क दुई दुईजना मात्रै बसिदिनु होला। त्यसै गरी हामीलाई सहयोगी संस्थाहरू गुरुकुल फाउन्डेसन, जोनास फिटनेस, धरान पोजिटिभ, रुद्र भद्र पुनर्स्थापना केन्द्र, महिला ऐना महिला पुनर्स्थापना केन्द्र, नव आस्था केन्द्र, हाम्रो साथी समूह, सहयात्री पुनर्स्थापना केन्द्र हो, धरान इन्फिल्डर, सतत धरान समूह, जागृति आमा समूह, परिवार नियोजन सङ्घ, रोटा क्लब, पिकेएस, होराइजन, केवाइसी पुनर्जीवन केन्द्र, बाल समूह, धरान 3।
पहिला टेम्पो निकालेर दिनुहोस् न, टेम्पो निकाल्नु न, टेम्पो टेम्पो निकाल्नु दिनुहोस् न। र हामी मूल नाराको साथ हाम्रो ढाकीलाई पनि पुरानो बजार धरान 3 सबै भाइ घुम्ती जिल्ला welcome. र 3 नम्बर वडा अध्यक्षजीलाई पनि धन्यवाद भन्दै हाम्रो र्याली सुरु गर्न गइरहेका छौँ। लाखे लास्टमा हो, धिमे लाखे। अगाडि धिमे र वडा अध्यक्षज्यूलाई पनि धन्यवाद। र अन्तर्राष्ट्रिय हाम्रो धरानमा लागु पदार्थ एकदमै
अगाडि बढ्दै
सडक नाटक हुन्छ लागु।
र Big no to drugs. र हाम्रो र्याली सुरु भइसकेको सबैलाई जानकारी गराउँछौँ।
मुकेश आज एक्लै सहिम दाईकोमा जान्छ। सहिम दाईले आज उसलाई फार्मेसिस्टकोमा पनि लिएर जान्छ। फार्मेसिस्टकोमा गएर उसले आज हिरोइन किन्छ। त्यही किनेको हिरोइनले आज उसले ओभरडोज पनि गर्छ। तर साँझ पख बहिनीलाई कलेजको बाटो हुँदै घर फर्किन्छ। तर ओभरडोज गरिसकेको कारणले गर्दा ऊ जाँदा जाँदै बाटोमै ढल्छ। तर
घरमा कहिल्यै समय दिनु भएन। त्यसैले त यो खुला पटक आएको।
कहाँ छ सर? ए हस्पिटलतिर आइज न, हाम्रो साथी मुकेशलाई यहाँ सिरियस भइरहेको छ, अनि आइज न यसो हस्पिटलतिर। बाबु छोरा मुकेश, मैले तँलाई सधैँ गाली गरेँ बाबु, म तँसँग सधैँ पनि साह्रै मोहनलाई कुलतबाट बचाउनु होला।
मोहन बाबु आमाले ऊ बच्चै हुँदाखेरि टिका लगाएर परलोक जानुभयो। म मोहनलाई यस कुलतबाट बचाउन के गर्नु डाक्टर साहब? यदि हजुर मोहनलाई बचाउन चाहनुहुन्छ भने उसलाई सुधार केन्द्रमा हाल्नुहोस्। हुन्छ, म आजै मोहनको अङ्कलसँग कुरा गरेर उसलाई सुधार केन्द्रमा राख्छु।
बचाऊ मलाई बचाऊ, दुर्व्यसनीको कारणले मेरो साथी मरे, मलाई मर्नु छैन, मलाई यो जङ्गलबाट छिट्टै बचाऊ।